यहाँलाई फेरि पनि स्वागत छ। आज हामी ग्रहणको बारेमा कुराकानी लिएर उपस्थित भएका छौँ। ग्रहण श्रावण महिनाको 11 गते शुक्रबार बेलुका राति 12:09 देखि राति 4:06 सम्म अथवा सम्पूर्ण पर्वकाल भनेर बताइन्छ। यसलाई 3 घण्टा 57 मिनट लामो ग्रहण लाग्दैछ। श्रावण महिनाको 11 गते शुक्रबार राति लाग्ने ग्रहण यो चाहिँ 27 तारिक र 28 तारिकमा पर्छ। यो ग्रहण चाहिँ विशेष गरेर नेपालमा, भारतमा, चीनमा लगायत America, Taiwan, Myanmar, UAE, Mexico, Mali, Libya, मिश्र, ओमन आदि देशहरूमा देखिन्छ। आजको चन्द्रग्रहण पुरै रातो हुने हुँदा रक्त चन्द्रमा, ब्लड मुन भनिन्छ। यो ग्रहणमा कुन राशिलाई फाइदा हुने, कुन राशिलाई बेफाइदा हुने र उपचार के हुन्छ त बेफाइदा हुँदा वा राम्रो हुँदा के के क्षेत्रमा राम्रो हुन्छ, यसका बारेमा कुराकानी लिएर उपस्थित भएका छौँ। र सामान्यतया बार्ने भनिन्छ। चन्द्रग्रहणको बार्ने कुरा चाहिँ श्रावण महिनाको 11 गते शुक्रबार राति लाग्ने ग्रहण दिउँसो 3:09 देखि नै सुतक लाग्छ भनिन्छ र दिउँसो 3:09 देखि नै बालक, वृद्ध र आतुर वा बिरामीहरूका लागि चाहिँ छुट छ। अन्य स्वस्थ मान्छेका लागि चाहिँ खानपान बार्नु भनेर बताइन्छ। र सँगसँगै यो कुरा के रहन्छ भने ग्रहणको समयावधिमा नगर्नु भनेर शास्त्रले उल्लेख गरिएको पाइन्छ। के के नगर्नु यसरी लेखेको छ। निद्रायाम जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियोनिश्च मैथुने ग्रामसूकर अभ्यञ्जने भवत् कुष्ठी भोजने स्यात् ददोगति बन्धने च भवेत् स्पर्प वधे च नरकम व्रजेत, यसरी बताइएको छ। यो चाहिँ जस्तो निद्रा आउनु हुँदैन, सुत्नु हुँदैन यसरी बताइएको हुन्छ। र यसको अर्को खण्डमा हामी विस्तृत रूपमा कुराकानीमा जोडिनेछौँ भने विशेष गरेर आजको ग्रहणमा राम्रो र नराम्रो भन्ने सँग सन्दर्भ राखेर कुराकानी जोड्दाखेरि जस्तो मेष राशिका लागि ग्रहणले सुखम भन्छ, किनभने मेष राशिबाट यो चाहिँ दशम स्थानमा परेको ग्रहण भन्ने हुन्छ। यो ज्योतिषीय शास्त्र अनुसारले यो ग्रहण चाहिँ उत्तराषाढा, श्रवण नक्षत्र र मकर राशिका व्यक्तिहरूलाई अति कष्ट हुन्छ, त्यति राम्रो छैन भनेर बताइएको छ। यस अर्थमा पनि हो। र केही समय अगाडिदेखि केही समय पछाडिसम्मका लागि यो उत्तराषाढा र श्रवण नक्षत्रलाई त्यति राम्रो मानिँदैन। ग्रहणको भोगकाल अथवा ग्रहणको प्रभाव क्षेत्र भएका कारणले गर्दा पनि यो कुराकानी रहन्छ भने सँगसँगै अर्को कुराकानी रहन्छ जस्तो मेष राशिका लागि राम्रो हुन्छ, अघि हामीले जोड दियौँ। यो कुरा के छ भने सुखम भनेर बताएको छ। सुख प्राप्त गर्नका लागि मेष राशिका साथीहरूले वा सबै साथीहरूले पनि चन्द्रमाको मन्त्र, विशेष गरेर चन्द्रग्रहणमा चन्द्रमाको मन्त्र, सूर्यग्रहणमा सूर्यको मन्त्र पढ्नु राम्रो मानिन्छ। चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, यो मन्त्रको उच्चारण गर्दा हुन्छ भने अर्को वैदिक मन्त्र पढ्न सक्नुहुन्छ भने ओम क्षीरपुत्राय विद्महे अमृत तत्वाय धीमहि तन्नो चन्द्र प्रचोदयात, यसरी पढ्न सक्नुभयो भने गायत्री मन्त्र सबैको विशेष मन्त्र मानिन्छ। त्यस अर्थमा गायत्री मन्त्र पढ्नुभयो भने अझ राम्रो। र सँगसँगै सबैका लागि वृष राशिका लागि चाहिँ माननाश भन्दैछ, मानहानि हुन्छ कि भन्ने सङ्केत गर्दैछ। यदि त्योबाट बच्न चाहनुहुन्छ भने चन्द्रमाको मन्त्र पढ्नुहोला। सँगसँगै मिथुन राशिका लागि भने कष्टम भनेर बताएको छ। यो कुरा विचार गर्नुहोला। कष्टबाट बच्नका लागि पनि तपाईँले चन्द्रमाको मन्त्र पढ्दा राम्रो हुन्छ भने कर्कट राशिका लागि स्त्री पीडा भन्दैछ, स्त्री जातिबाट तपाईँलाई पीडा हुन सक्छ भनेर बताउँछ भने कन्या राशिका लागि यो कुरा भयो। सिंह राशिका लागि सौख्यम भनेको छ, राम्रो बताएको छ। राम्रो फल प्राप्त गर्नका लागि पनि चन्द्रमाको मन्त्र पढ्नु पर्यो आजको दिन अधिकभन्दा अधिक मात्रामा। सँगसँगै कन्या राशिका लागि चिन्ता भनेको छ, चिन्ता दिलाउँदैछ, यो कुरा विचार गर्नुहोला। तुला राशिका लागि भने व्यथा भन्छ। अनि वृश्चिक राशिका लागि श्री प्राप्ति भन्छ। नराम्रोबाट हट्नका लागि, राम्रो पाउनका लागि चन्द्रमाको मन्त्र पढ्नु धेरै राम्रो हुन्छ। अनि सँगसँगै धनु राशिका लागि भने क्षति भनेर बताउँछ। अनि मकर राशिका लागि घात भनेर बताउँछ। आजको चन्द्रग्रहणले यो फल दिँदैछ तपाईँलाई। कुम्भ राशिका लागि भने व्यय भन्दैछ, खर्च भनेर बताएको छ। अन्तिममा मीन राशिका लागि भने लाभ भन्दैछ, राम्रो हुन्छ भन्दैछ आजको चन्द्रग्रहणले। यो लामो समयमा आउने चन्द्रग्रहण 104 वर्ष पहिला मात्रै यस्तो लामो गरी चन्द्रग्रहण लागेको थियो र सँगसँगै यो चाहिँ 1953 सालमा अलि लामो लामै खालको थियो। त्यो बेलामा जुलाईको 26 तारिकमा ग्रिकमा भीषण भूकम्प गएको थियो। त्यस अर्थमा ग्रहणको नजिक नजिकमा, ग्रहणको नक्षत्रको दिनमा भूकम्प अथवा दैवी प्रकोपहरू हुन सक्ने सम्भावना रहेको छ। त्यस अर्थमा तपाईँ जहाँ हुनुहुन्छ सावधानीपूर्वक सावधानी अपनाउँदै रहनुभयो भने ग्रहणकाल राम्रो रहनेछ। यो कुरा विचार गरिदिनु होला। यति कुराकानी राख्यौँ यो पहिलो खण्डमा र सँगसँगै हामी अर्को खण्डमा अझ बढी विशेष काम दिने किसिमका कुराहरू लिएर आउनेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्नेछौँ र सँगसँगै प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धन्यवाद दिँदै सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। फेसबुकमा, युट्युबमा धेरै कमेन्टहरू आएका छन्, धेरै सुझावहरू आएका छन्, तिनलाई हामी क्रमैसँगले आत्मसात गर्दै आगामी दिनमा तिनका उत्तरहरू हामी युट्युबमै र फेसबुकमै दिने गरेका छौँ। र गुगलमा सर्च गर्नका लागि 9841405073 यही नम्बर हो, 9841405073 यही मोबाइल नम्बर हो। यही नम्बरमा सम्पर्क गरेर हामीलाई थप जानकारी पनि लिन वा हामीलाई थप सुझाव प्रतिक्रिया हौसला दिन पनि सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।